सो हेलो एन्ड नमस्ते सबैजनालाई। हामी चाहिँ अन्नपूर्ण बेस क्याम्पबाट फर्किसकेका छौँ र हामी चाहिँ कति 5 दिन लाएर हामी अहिले तनहुँमा छौँ र अहिले लुगा धोइरहेछौँ। अनि सो तपाईँहरू पनि यो चाहिँ सानो भिडियो बनाउनुको कारण चाहिँ तपाईँहरू पनि अन्नपूर्ण बेस क्याम्प जाने प्लानिङ बनाउँदै हुनुहुन्छ अनि तपाईँहरूको लागि यो बेस्ट हुनसक्छ। र अन्नपूर्ण बेस क्याम्प जाँदा चाहिँ तपाईँहरूलाई अनि के के चाहिन्छ, के के लग्दा ठिक हुन्छ भनेर मैले चाहिँ त्यो हल्का सानो छोटो मिठो भिडियो बनाउँदैछु। तपाईँहरूलाई चाहिँ मेन भन्दाखेरि हामीले चाहिँ गएको हिसाब गरेको छैन, अब गएको हिसाब चाहिँ पछि गर्छौँ। अनि हिसाब धेरै भन्दा पनि त्यही 12देखि 15-20सम्म छुन सक्छ, अब आफ्नो हिसाबमा हुन्छ त्यो, अब आफूले कसरी गरिन्छ युज होइन, त्यो 12भन्दा माथि नै हुन्छ होइन, त्यो अनुसारले हुन्छ। हाम्रो चाहिँ हिसाब गरेको छैन, अनि अहिले बेलुका गर्नेछौँ। र अर्को कुरो चाहिँ तपाईँहरू जाँदाखेरि चाहिँ कतादेखि जानुपर्छ भन्ने सोच्दै हुनुहुन्छ भने चाहिँ तपाईँहरू पोखराबाट हेम्जा हुँदै नयाँ पुल, नयाँ पुलबाट तपाईँहरू अनि झिनु डाँडा गएर बाइकमा हुनुहुन्छ भने बाइक त्यहाँ पार्किङ गरेर अथवा गाडी समातेर जान सक्नुहुन्छ। अनि त्यहाँबाट चाहिँ तपाईँहरूलाई झिनु बस्नुभन्दा नि मेन चाहिँ बेस्ट कि त चोमरङ कि त अप्पर सिनुवा बस्दा एकदमै बेस्ट हुन्छ। त्यसपछि फर्स्ट दिनमा त्यहाँ गएर बस्न सक्नुभयो भने चाहिँ अर्को दिन चाहिँ तपाईँहरू सिधै देउराली डाँडामा गएर बस्न सक्नुहुन्छ। किनकि त्यहाँबाट देउरालीसम्म हिँड्न सक्नुभयो भने चाहिँ तपाईँहरूलाई एबिसी पुग्नलाई एकदम छिटो हुन्छ। त्यहाँ एबिसी देउरालीबाट 5 घन्टा लाग्छ एबिसी पुग्नलाई। तपाईँहरू चोमरङ कि त अप्पर सिनुवा बस्नुभयो भने चाहिँ एकदम बेस्ट हुन्छ फर्स्ट डे। त्यसपछि ब्याम्बो, दोभान र हिमालय अनि देउराली त्यति मध्ये कटाएर देउराली गएर बस्नुभयो भने चाहिँ एकदम बेस्ट हुन्छ। अनि त्यसपछि चाहिँ देउराली पछि तपाईँहरूलाई एमबिसी आउँछ, एमबिसी पछि एबिसी आउँछ, अनि तपाईँहरूले दुइटैको मनोरञ्जन लिन पाउनुहुन्छ। सो एकदम रमाइलो हुन्छ। अनि तपाईँहरूलाई चाहिँ अनि त्यहाँनिरको अब खाना बस्न अब त्यहाँको सिस्टमहरू के छ भन्दाखेरि चाहिँ तपाईँहरूलाई प्याकेजिङ सिस्टम हुन्छ। अनि प्याकेजिङ सिस्टममा चाहिँ तपाईँहरूले अब पहिले नै जस्तै तपाईँहरू चोमरङ जानुभएको छ भने पहिले नै बुक गरेर जानुपर्ने हुन्छ। र फेरि त्यहाँबाट तपाईँहरूले कतिको हिँड्न सक्नुहुन्छ त्यो हिसाबले, जस्तै कि तपाईँहरू चोमरङबाट हिँड्नुभयो भने अप्पर सिनुवा अनि ब्याम्बो, ब्याम्बो पछि दोभान, दोभान पछि हिमालय अनि देउराली। तपाईँहरू कि त दोभान बस्छ कि त हिमालय बस्छ कि त देउराली बस्छ। हो यतिमा तपाईँहरूको टार्गेट कहाँसम्मको छ हो त्यो अनुसारले अनि बुक गरेर जानुपर्ने हुन्छ। र अनि एबिसी पुग्दा चाहिँ तपाईँहरू जुन ठाउँ बस्नुहुन्छ त्यहाँबाट चाहिँ बुक त्यहीँको मान्छेहरूलाई सोधेर बुकिङ गरेर अनि बल्ल माथि जानुपर्ने हुन्छ। किनकि उहाँ एकदम प्याक पनि हुन्छ र ठाउँ पाउन गाह्रो हुन्छ र चिसो पनि धेरै नै चिसो हुन्छ। त्यो हिसाबले चाहिँ तपाईँहरूले पहिले नै बुझेर राम्रोसँग जानुहोला। अनि यो भिडियो चाहिँ मैले तपाईँहरूकै लागि बनाएको, किनकि हामी त गइसक्यौँ, अब हुन्छ नि धेरै मान्छेहरूलाई जाने इच्छुक हुन्छ, अनि कसरी जाने के गर्ने त्यो हिसाबले अब सोचिरहनु भएको छ भने चाहिँ एकदम बेस्ट हुन्छ तपाईँहरूको लागि यो भिडियो। र यो यति भन्दै म चाहिँ यहाँबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते, बाई।